अत्यन्तै प्रभावकारी बनाउनको लागि प्रभावकारी ढङ्गले तपाईँहरूको माझमा म प्रस्तुत भइरहँदाखेरि मेरो कमी कमजोरीलाई तपाईँहरूले नोट गर्नुहोला। सही कुरालाई तपाईँको माइन्डमा राख्नुहोला, गलत कुरालाई तपाईँको डायरीमा हुन जरुरी छ। जुन गलत कुरा तपाईँले मलाई ट्रान्सफर्म गर्न सक्नुहुनेछ र ती गलत कुराबाट हामीले सही कुरा खोज्न सक्नुपर्छ र सही कुरा खोज्न सक्यौँ भने हामी जीवनको कुनै पनि ती अप्ठ्यारा बाधाहरूलाई हामीले छिचोल्न सक्छौँ। र ताकि हामीले राम्रो कुरालाई मात्रै वाह वाह र नराम्रो कुरालाई हामीले पन्छ्याउने प्रयास गऱ्यौँ भने भलै हामीले सफलता पाउला, भलै हामी सफलताको त्यो शिखरमा पुगिएला, तर हामीले ती गलत कुराहरूलाई केलाउने प्रयास गरेनौँ भने सफलता सँगसँगै असफलताको चाहिँ भनौँ न चरम चाहिँ भनौँ न चुलीमा पुगिन्छ। यस कारणले गर्दाखेरि मेरो गलत कुराहरूलाई तपाईँले नोट गर्नुहोला र सही कुरालाई तपाईँको माइन्डमा सेट गर्नुहोला भनेर तपाईँहरूसँग अनुमति लिँदै म आजको विषयवस्तुतिर प्रवेश गर्न चाहेँ। र सबैभन्दा पहिला म सम्मान गर्न चाहेँ डिएक्सन कम्पनीका चाहिँ सिइओ डाक्टर दातुक लिम स्याउजिन, जो उहाँको कारणले गर्दाखेरि तपाईँ हामी विगत लामो समयदेखि डिएक्सनको माध्यमबाट अगाडि बढ्नको लागि, डिएक्सनको माध्यमबाट स्वास्थ्य बनाउनको लागि, डिएक्सनको माध्यमबाट आर्थिक समृद्धि बनाउनको लागि र डिएक्सनको माध्यमबाट तपाईँ हाम्रो भविष्यलाई सुनिश्चित गर्नको लागि हामी अगाडि बढिरहेको छौँ। र यस कारणले गर्दाखेरि यो प्लेटफर्म बनाउनु हुने डाक्टर दातुक लिम स्याउजिन हुनुहुन्छ, जो उहाँकै कारणले गर्दाखेरि आज तपाईँ कहाँबाट हुनुहुन्छ, आज म कहाँबाट हुनुहुन्छ, हिजो म कहाँ थिएँ, हिजो तपाईँहरू कहाँ हुनुहुन्थ्यो, अब भोलि हामी कहाँ पुग्नेछौँ र भोलि हामी के गर्नेछौँ, यी सबै चिजको चाहिँ हामीले तयारी गरेर अगाडि बढेको छ। र यो तयारी गराउनको लागि र यो महान प्लेटफर्म र यो सबै चिज प्राप्त गराउनको लागि, गर्नको लागि यो कम्पनीलाई स्थापना गर्नुहुने डाक्टर दातुक लिम स्याउजिनलाई मैले यसै घडीमा मेरो आफ्नो भनाइहरू समर्पण गर्दै र यहाँहरूको माझमा उहाँलाई ससम्मानका साथमा गुड मर्निङ डिएक्सन पनि भन्दै र यहाँहरू सम्पूर्णलाई गुड मर्निङ डिएक्सन भन्न चाहेँ म प्रमोद तामाङको तर्फबाट। र सँगसँगै डिएक्सनको एउटा लेभलसम्म ल्याउनको लागि जसरी मलाई मेरा मेन्टरहरूले गाइड गर्नुभएको थियो, जुन गाइडलाई पनि यसै घडीमा म एकदमै रेस्पेक्ट गर्दै र हामी कुनै न कुनै माध्यमबाट हामीले कुनै न कुनै व्यक्तिलाई हामीले गुरु मान्नै पर्ने हुन्छ, कुनै न कुनै व्यक्तिलाई हामीले सम्मान गर्नै पर्ने हुन्छ। जसलाई हामीले गुरु मान्छौँ उहाँसँग गएर हरेक दिन हामीले क्लास लिँदैमा, हरेक दिन उहाँले सिकाएको कुरा मात्रै हामीले फलोअप गर्दैमा उहाँ गुरु हुनुहुने होइन कि हामी कुनै पनि व्यक्तिलाई हामीले गुरु मान्छौँ भने ती गुरुको एक्टिभिटिज पनि त्यो हाम्रो लागि एउटा मार्गदिशा हो, ताकि तपाईँ हामीले जसलाई छान्छौँ ती व्यक्तिले, ती गुरुले जुन खालको एक्टिभिटिजहरू गर्छन्, जस्तो खालको उहाँले लाइफ स्टाइलहरू चाहिँ हाम्रो अगाडि देखाउँछन् र त्यो लाइफ स्टाइल हामीले पनि एचिभमेन्ट गर्नुपर्छ भनेर फलोअप गर्छ भने त्यो व्यक्तिलाई पनि हामीले गुरुको रूपमा लिनुपर्छ। र यही चाहिँ भनौँ न चाहिँ तपाईँहरूलाई सेयरिङ गरिरहँदाखेरि मेरो गुरु जसले मलाई आज बुक स्टडी गर्नको लागि एक किसिमको मलाई ऊर्जा दिनुहुने एम पृथक खनाल सरलाई पनि म यसै घडीमा सम्झिँदै र चाहिँ मेरा व्यावसायिक ढङ्गले म अगाडि बढ्नको लागि व्यावसायिक एक्टिभिटिजहरूदेखि लिएर हरेक मलाई चाहिँ भनौँ न गाइडहरू गरिरहनुहुने अर्का गुरु हुनुहुन्छ, चाहिँ अत्यन्तै प्रभावकारी लिडर र मिडल इस्टको चाहिँ पहिलो क्राउन डायमन्ड श्री भानुभक्त धमलालाई पनि यसै घडीमा मैले सम्झिन चाहेँ र रेस्पेक्ट गर्न चाहेँ। साथसाथै मेरा सम्पूर्ण मेन्टरहरूलाई पनि यसै घडीमा चाहिँ रेस्पेक्ट गर्दै आजको विषयवस्तु रहेको छ, तपाईँ हामी डिएक्सनमा आइसकेपछि डिएक्सनबाट सफलता प्राप्त गर्नको लागि र सफलता लिनको लागि सबैभन्दा पहिला हामीभित्र जन्माउनु पर्ने शब्द किन, नोट गर्नुहोला, किन। जस यो दुईवटा शब्दले तपाईँ हाम्रो जीवन परिवर्तन गर्नको लागि सपोर्ट गर्नेछ। जबसम्म तपाईँ हामीले डिएक्सन डाइरेक्ट सेलिङ किन नहोस् र संसारका कुनै पनि डाइरेक्ट सेलिङ किन नहोस्, संसारका कुनै पनि उद्योग कल कारखाना धन्दाहरू हामीले गरेको किन नहोस्, किन भन्ने शब्द तपाईँ हामी भित्र आउन जरुरी छ। जबसम्म तपाईँ भित्र किन भन्ने शब्द आउँदैन तबसम्म तपाईँ हामीले कुनै पनि कार्यक्षेत्रमा, सफलता हासिल गर्न कठिन हुनेछ। यानि कि तपाईँ डिएक्सनमा आउँदै हुनुहुन्छ भनेदेखि सबैजनाको चाहिँ मैले मनभित्रको कुरा बुझेँ, सबैजनालाई मैले बुझ्ने प्रयास गरेँ, सबैजनाले र सबैजनाको चाहिँ भनौँ न पहिलो सोध्ने शब्द भनेको कसरी भन्ने हुन्छ के। यो कसरी भन्ने शब्दले तपाईँ हामीले धेरै पछाडि धकेलिरहेको हुन्छ। यो तपाईँहरूले एनालाइसिस गर्नुहोला। डिएक्सनमा तपाईँलाई जसले welcome गर्यो, डिएक्सनलाई जसलाई मैले welcome गराएको थिएँ, ती व्यक्तिहरूले कसरी डिएक्सन गर्ने भन्ने शब्द सोध्यो भने त्यसको जवाफ कसैसँग पनि हुँदैन, चाहे म किन नहोस्, चाहे डाक्टर लिम किन नहोस्। कसरी त? तपाईँभित्रको क्वालिटी तपाईँभित्र छ, तपाईँभित्रको कला तपाईँभित्र हुन्छ, तपाईँभित्रको जुन एउटा पब्लिकसँगको कम्युनिकेसनको कला तपाईँसँग हुन्छ। यो सबै चिजलाई कसरी तपाईँले प्रस्फुटन गर्ने यो कला तपाईँभित्र हुन्छ भनेदेखि यो आफ्नो ढङ्गले हामीले व्यवसायलाई अगाडि बढाएको हुन्छ। यानि कि तपाईँको रामकृष्ण आहिरले आफ्नै कलाले, आफ्नै चाहिँ क्षमताले आज डिएक्सनको एक्जिक्युटिभ ट्रिपल डायमन्ड हुनुहुन्छ। आगामी दिनहरूमा उहाँ गोल्ड डायमन्ड हुनुहुनेछ। त्यस्तै गरेर अरुण सर ट्रिपल डायमन्ड हुनुहुन्छ। यानि कि यहाँनिर धेरैजना चाहिँ रेस्पेक्टेड सर मिस म्याडमहरू हुनुहुन्छ। यो आफ्नो कला देखाएर अगाडि बढिरहनु भएको छ। यानि कि रामकृष्ण सरले मलाई जे कुरा सिकाएको थियो त्यो तरिकाले मैले गर्नुपर्छ भन्ने छैन, तरिका मैले अलग तरिकाले गर्न सकिन्छ। तर किन भन्ने शब्द चाहिँ किन महत्त्वपूर्ण छ भने तपाईँ डिएक्सनमा किन आउँदै हुनुहुन्छ त? महत्त्वपूर्ण कुरा यो हुन्छ, जब तपाईँ किन भन्ने शब्दको क्ल्यारिफाई हुनुहुन्छ नि, तब तपाईँले डिएक्सनमा 100% सफलता हात पार्न सक्नुहुनेछ। किन त डिएक्सन अब? किनकि तपाईँ समृद्धि बन्न चाहनुहुन्छ, डिएक्सन गर्नुहोस्। तपाईँ स्वास्थ्य बन्न चाहनुहुन्छ, डिएक्सन गर्नुहोस्। तपाईँ खुसी चाहनुहुन्छ, डिएक्सन गर्नुहोस्। देश तथा विदेश भ्रमण गर्न चाहनुहुन्छ, डिएक्सन गर्नुहोस्। किनको एन्सर यो हुनेछ। किन डिएक्सन रहेछ त? तपाईँ स्वास्थ्यको लागि, समृद्धिको लागि, खुसीको लागि, स्वतन्त्रको लागि डिएक्सन गर्नुहोस्। र यो चारवटा चिज तपाईँ प्राप्त गर्नको लागि तपाईँभित्र भएका जति पनि कला छ नि, जति पनि तपाईँ बोल्न सक्नुहुनेछ, तपाईँ हिँड्न सक्नुहुनेछ, तपाईँ लेख्न सक्नुहुनेछ, तपाईँले साथीभाइसँग चाहिँ तपाईँले चाहिँ मित्रता गाँस्न सक्नुहुनेछ। नचिनेको साथीसँग तपाईँले बोल्ने कलाको विकास गर्नुभयो भने नचिन्ने साथीसँग पनि तपाईँले मित्रता गाँस्न सक्नुहुनेछ। भने यी चिजहरू प्राप्त गर्नको लागि तपाईँले दुनियाँको कुनै पनि मान्छेसँग मित्रता गाँस्न सक्नुपर्छ। जुन त्यो कला मैले दिएर पनि हुँदैन, डाक्टर लिमले दिएर पनि हुँदैन। जुन कला तपाईँभित्र निक्लिन जरुरी छ, जुन कला जब निक्लिन्छ तब तपाईँको उद्देश्य निश्चित हुन्छ। जुन तपाईँको उद्देश्य लक्ष्य निश्चित भनेको के हो त? स्वास्थ्य, समृद्धि, खुसी, स्वतन्त्र, यो चारवटा चिज तपाईँको निश्चित गन्तव्य हुनेछ र यो चारवटा चिज प्राप्त गर्नको निमित्त तपाईँले यो कलाको विकास गर्न अत्यन्तै जरुरी छ। कतिपय साथीहरूले भन्ने गर्छन्, कतिपय साथीहरूले भन्छन् म मान्छे पाउँदिनँ, म कसलाई गएर सुनाउने, म कहाँ गएर सुनाउने, मैले कसरी बोल्ने, यी कुराहरूले अल्झिरहेको मैले देख्छु। कतिपय दिदीबहिनीहरूले भन्छन् हामी त लेडिज मान्छे, अरूसँग बोल्नलाई डर लाग्छ भन्छ। वास्तवमै तपाईँलाई रोकेको चिज भनेको नै तपाईँभित्रको कलालाई तपाईँले नचिन्नु तपाईँको नम्बर 1 कमजोरी, र दोस्रो कमजोरी भनेको तपाईँ कोही कसैसँग बोल्नको लागि तपाईँ आनाकानी गर्नु। यो दुईवटा चिजलाई तपाईँले के गर्नु पर्यो त भन्दाखेरि तपाईँको लक्ष्य के त? चारवटा चिज प्राप्त गर्नुपर्नेछ। र यो चारवटा चिज प्राप्त गर्नको लागि के तपाईँको आफन्तसँग मात्रै तपाईँले डिएक्सनको बारेमा बोलेर सम्भावना छ? छैन। के तपाईँले यो चारवटा चिज प्राप्त गर्नको लागि तपाईँको स्कुलको साथीलाई मात्रै बोलेर सम्भावना छ? छैन। तपाईँ कुनै पनि कम्पनीमा जब गर्दै हुनुहुन्छ भने त्यो कम्पनीमा काम गरेका साथीभाइसँग अथवा त्यो कम्पनीका चाहिँ जति पनि तपाईँको चाहिँ भनौँ न स्टाफहरू हुनुहुन्छ, ती सबै स्टाफहरूसँग तपाईँको चाहिँ मित्रता छैन भनेदेखि त्यो कम्पनीका भित्रका स्टाफहरूमध्ये पनि थोरै मात्रै तपाईसँग चाहिँ मित्रता छन् भने के ती थोरै मित्रजनहरूसँग मात्रै तपाईँले बोलेर तपाईँले यो चारवटा चिज प्राप्त गर्न सकिएला त? कहिले पनि सकिँदैन, कहिले पनि। आज तपाईँ यो एकदमै परिवर्तन युगको यो जमानामा, अहिलेको यो चाहिँ तपाईँको स्मार्टको जमानामा तपाईँ आफैले आफैलाई स्मार्ट बनाउन सक्नु भएन भने, तपाईँभित्र भएको कलालाई तपाईँले बाहिर निकाल्ने प्रयास गर्नु भएन भने, डिएक्सन डाइरेक्ट सेलिङ त के, तपाईँले दुनियाँको कुनै पनि त्यस्तो खालको चाहिँ डलरै डलर झर्ने कम्पनीमा गए तापनि तपाईँले सफलता भन्ने जन्तु, सफलता भन्ने शब्द, सफलता भन्ने कुनै पनि चिज तपाईँले प्राप्त गर्न कठिन हुन्छ। यस कारणले गर्दाखेरि तपाईँभित्र किन भन्ने शब्दले जग हाल्न जरुरी छ। जसरी अहिले संसारमा सबैभन्दा बढी रोगी भएका मान्छेहरू, जुन रोग सबै मान्छेलाई हुन्छन्, जुन त्यो रोग हो डायबिटिज, अर्थात् चिनी रोग। हरेक व्यक्तिलाई चिनी रोग हुन्छ, हरेक व्यक्तिलाई ग्यास्ट्रिक हुन्छ भने जस्तै गरेर यो किन भन्ने शब्द पनि ग्यास्ट्रिक जस्तै तपाईँको शरीरमा छिर्न जरुरी छ। डायबिटिज जस्ता एकदमै घातक रोगहरू जस्तै तपाईँको मन मस्तिष्कमा किन भन्ने शब्द आउन जरुरी छ। र किनकि यो चारवटा चिज हामीले आजको भोलि पाउँदैन र हाम्रो घरभित्रका परिवारलाई मात्रै सुनाएर पाउँदैन। र यो चारवटा चिज पाउनको निमित्त तपाईँले मित्रजन बढाउनु पर्ने हुन्छ, अपरिचित व्यक्तित्वहरूसँग तपाईँ बोल्नुपर्ने हुन्छ। अपरिचित व्यक्तित्वलाई तपाईँले तपाईँसँग भएको कलालाई प्रस्तुत गरेर ती व्यक्तिलाई प्रभाव पार्न सक्नुपर्छ। र जब तपाईँले नयाँ मित्रजनहरूलाई तपाईँको प्रभावमा पार्नुहुन्छ नि, तपाईँले भनेको कुरा अस्वीकार कहिले पनि हुँदैन। यानि कि तपाईँले सही कुरा बोल्नुहुनेछ। किन सही कुरा बोल्नुहुनेछ भने यो धरतीका जति पनि मान्छेहरू छन् नि, ती सबै मान्छेलाई स्वास्थ्य, समृद्धि, खुसी, स्वतन्त्र, यो चारवटा चिज यो धरतीका हरेक मान्छेलाई चाहेको छ। र त्यो चारवटा चिज प्राप्त गर्नको लागि हरेक मान्छेहरू दिनानुदिन भौतारिरहेको छ, दिनानुदिन दौडधुप गरिरहेको छ, दिनानुदिन तपाईँको चाहिँ भनौँ न केही न केही एक्टिभिटिजहरू गरिरहेको हुन्छ। भनेदेखि यी सबै चिज तपाईँले प्राप्त गर्नको निमित्त यो सबै चिज तपाईँले चाहिँ कृपया कृष्ण भुलजीको चाहिँ तपाईँले म्युट गरिदिनु भयो भने अत्यन्तै राम्रो हुने थियो, किनभने बिचमा डिस्टर्ब आइरहेको छ। कृष्णजी, Okay, thank you so much. भने यस धरतीका हरेक मान्छेहरू यो चारवटा चिज प्राप्त गर्नको निम्ति भौतारिरहेको छ। आज नेपाली टाइम 8 बजेर 30 मिनट भएको छ र आज हामी 29 जना यहाँ पार्टिसिपेन्ट छौँ भने तपाईँ हाम्रो उद्देश्य पनि यही नै हो नि, होइन र? स्वास्थ्य, समृद्धि, खुसी, स्वतन्त्र भने यो चारवटा चिज प्राप्त गर्नको लागि एकपटक मनन गर्नुहोस् त, के साँच्चीकै तपाईँ यो चारवटा चिज प्राप्त गर्नको लागि क्वालिफाइड हुनुभएको छ? खालि हामी महिना मरेपछि क्वालिफाइड भएको छ कि छैन त्यो त ध्यान दिन्छौँ, त्यो एउटा एक किसिमको महत्त्व छ हाम्रो व्यवसायमा। तर त्यो क्वालिफाइड सँगसँगै यो चारवटा चिज प्राप्त गर्नको लागि पनि हामी क्वालिफाइड हुन जरुरी छ। अब क्वालिफाइड, हाम्रो बिजनेसको क्वालिफाइड नेपालको सवालमा 4500 पिबी गर्ने बित्तिकै क्वालिफाइड हुन्छौँ, अन्य तपाईँको चाहिँ गल्फ कन्ट्रीमा 300 पिबी गर्ने बित्तिकै क्वालिफाइड हुन्छौँ र विभिन्न कन्ट्रीको चाहिँ विभिन्न नियम अनुसारको त्यहाँको चाहिँ पोइन्ट भ्यालुको अनुसार क्वालिफाइड हुन्छौँ। तर यो चारवटा चिज प्राप्त गर्नलाई हुनुपर्ने क्वालिफाइड के रहेछन् त? सबैभन्दा पहिला जग किन भन्ने शब्द तपाईँभित्र आउन जरुरी छ र त्यस पछाडि तपाईँभित्र भएको कलालाई हामीले निखारपन ल्याउन जरुरी छ र यो कलालाई तपाईँले बाहिर ल्याउन सकिरहेको छैन भने तपाईँले सुन्न सक्ने क्षमतालाई अत्यन्तै विकास गर्नुहोस्। धेरै कुराहरू सुन्नुहोस्, धेरै कुराबाट जम्मा दुईवटादेखि लिएर पाँचवटा कुरा मात्रै तपाईँको लागि प्रयोग हुने कुराहरू आउँछ, प्रयोग हुने शब्दहरू आउँछ। यानि कि मैले अहिले बोलिरहेको कुरा पनि सबै कुरा प्रयोगमा तपाईँको जीवनमा आउँदैन। मैले बोलेको केही कुरा मात्रै तपाईँको जीवनमा प्रयोगमा आउँछ।
भने मैले बोलेको जति पनि कुराहरू मैले बोलेको जस्तो गरेर नबोल्नुहोस्, त्यो तपाईँभित्रको कलालाई फ्युजन गर्नुहोस् र त्यो फ्युजन गरेका तपाईँको कलालाई प्राकृतिक तरिकाले अपरिचित व्यक्तिलाई पनि सुनाउनुहोस्, परिचित व्यक्तिलाई सुनाउनुहोस्, तपाईँको साथीभाइलाई सुनाउनुहोस्, तपाईँका फेसबुकका फ्रेन्डका जति पनि लिस्टमा छन् उहाँहरूलाई सुनाउनुहोस्। उहाँहरूले सुन्न चाहेन भने तपाईँको फेसबुकको स्टोरीमा राख्नुहोस्, फेसबुकको स्ट्याटसमा राख्नुहोस्, तपाईँको चाहिँ भनौँ न इन्स्टाग्राममा राख्नुहोस्, ट्विटरमा राख्नुहोस्, फेसबुकको धेरै चिजहरू छन् जहाँबाट चाहिँ तपाईँको आवाजलाई बुलन्द तरिकाले आम पब्लिकसम्म पुगिन्छ, आम अपरिचित व्यक्तिसम्म पुगिन्छ। त्यहाँ तपाईँले प्रयोग गर्नुहोस् जुन तपाईँले फ्युजन गरेका कलालाई। जब जब तपाईँले त्यसरी प्रयोग गर्नुहुन्छ तब तब तपाईँको बिस्तारै तपाईँको बिजनेस अप हुँदै आउँछ र त्यसपछि तपाईँ यो चारवटा चिज प्राप्त गर्नलाई बिस्तारै तपाईँ star distributor, ruby distributor, diamond distributor भने जस्तै गरेर यो चारवटा चिजलाई बिस्तारै क्वालिफाइड हुँदै आउँछ। जुन दिन तपाईँ डबल डायमन्ड डिस्ट्रिब्युटर बन्नुहुन्छ नि, यो चारवटा चिज तपाईँले 100% क्वालिफाइड गर्न सक्नुहुनेछ। That's true के, एकदमै ध्रुव सत्य कुरा छ के। आज हामी डिएक्सन सुरुवात गरेका छौँ र सक्सेसफुल लिडरहरूका चाहिँ भनाइहरू सुन्छौँ। ती भनाइ सुनेका शब्दहरूमा हामी एकदमै मोटिभेसन हुन्छौँ, वाउ भन्छौँ, ताली बजाउँछौँ। यी चिजले हामीलाई कहिले क्वालिफाइड बनाउने? हामीभित्रको कलालाई हामीले निकालेको छौँ त? खालि हामी क्राउन डायमन्डले बोलेको कुरा, डबल डायमन्डले बोलेको कुरा, सक्सेसफुल लिडरले बोलेका कुराले मात्रै हामी सक्सेस हुन्छौँ त? नेभर, कहिले पनि हुँदैन। सर मिस म्याडमहरू, यो कुरालाई तपाईँहरूले ध्यान दिएर सुन्नुहोला, ध्यान दिएर तपाईँले प्रयोग गर्नुहोला। तपाईँ क्वालिफाइड हुनको लागि तपाईँभित्र यति अद्भुत कलाहरू छन् नि, जुन त्यो कलालाई कसैले नजानेर निकाल्न सकेको छैन, कसैले जानी जानी पनि निकाल्न सकेको छैन। नजानेर निकाल्न नसकेको साथीहरू किन त? सुन्न सक्ने क्षमताको विकास भएकै छैन। जानेर पनि निकाल्न नसकेको साथीहरू जोसँग एकदमै लाज, डर, होइन, तराङ्कित विभिन्न खालको चाहिँ ती भ्रमिक कुराहरूको कारणले गर्दाखेरि तपाईँभित्र भएको कलालाई निकाल्न सकेको छैन। यस कारणले गर्दाखेरि हामी अगाडि बढ्न ढिला सुस्ती भइरहेको छ। सर मिस म्याडमहरू, यदि साँच्चीकै नै तपाईँ जीवनमा अमूल परिवर्तन ल्याउन चाहनुहुन्छ, साँच्चीकै तपाईँ जीवनमा स्वास्थ्य, समृद्धि, खुसी, स्वतन्त्र प्राप्त गर्न चाहनुहुन्छ भने प्लिज तपाईँ हामीले डिएक्सन डाइरेक्ट सेलिङको बारेमा खुलेर कुरा गर्नुपर्छ। डिएक्सन डाइरेक्ट सेलिङको बारेमा हामीले अपरिचित व्यक्तिहरूसँग बोल्न जरुरी छ। हामीले डिएक्सन डाइरेक्ट सेलिङका जति पनि उत्पादन गरेका वस्तुहरूको बारेमा निर्धक्कसँग बोल्न जरुरी छ। जसलाई हामी चिन्ने व्यक्तिलाई त जसरी बोल्दा पनि केही फरक पर्दैन, कफी खानुहोस् भन्दा केही फरक पर्दैन, उहाँले खानुहुन्छ, टुथपेस्ट युज गर्नुहोस् भन्दा केही फरक पर्दैन, उहाँले युज गर्नुहुन्छ। तर अपरिचित व्यक्तिसँग जब हामीले डिएक्सन डाइरेक्ट सेलिङले उत्पादन गरेका वस्तुहरूको बारेमा बोल्छौँ नि, तब तपाईँ र म भित्र छ नि कन्फिडेन्ट लेभल आउन जरुरी छ। जोसँग तपाईँ हामीले चाहिँ भनौँ न परिचित नै छैन, ती व्यक्तिसँग बोल्दाखेरि हाम्रो यी दुईटा नयन आँखाहरू टकमकाउनु हुँदैन, तपाईँ हाम्रो यो ओठहरू लरबराउनु हुँदैन। यी ओठले बोल्ने बेलामा एकदमै शक्तिशाली तरिकाले बोल्नु जरुरी छ। हाम्रो यी दुईटा नयनहरू त्यस जो व्यक्तिसँग हामी बोल्दैछौँ नि, त्यो व्यक्तिसँग आँखामा आँखा जुदाएर बोल्न जरुरी छ। जब तपाईँ हामीले डिएक्सन डाइरेक्ट सेलिङ कम्पनीले उत्पादन गरेको वस्तुको बारेमा कन्फिडेन्ससँग बोलिरहँदाखेरि जब तपाईँको अपोजिट साइडमा जो व्यक्ति हुनुहुन्छ त्यो व्यक्ति तपाईँको अगाडि झुक्छ भनेदेखि सम्झिनुहोस्, त्यो व्यक्ति तपाईँको बिजनेस पार्टनर बन्नको लागि 100% क्वालिफाइड हुनुहुन्छ। किन थाहा छ? सुन्नुहोस्, जब तपाईँ बोल्दाखेरि उहाँ झुक्नुहुन्छ भनेदेखि तपाईँको कुरामा उहाँ प्रभावित 100% हुनुभयो। जब तपाईँले बोल्दाखेरि तपाईँ झुक्नुभयो र उहाँ चाहिँ कन्फिडेन्ससँग तपाईँलाई हेर्दै हुनुहुन्छ भने सम्झिनुहोस्, तपाईँ अझै कमजोर हुनुहुन्छ। तर त्यहाँनिर तपाईँले साहस गर्नुहोस्, हिम्मत नहार्नुहोस्, किनकि तपाईँ सिक्ने क्रममा हुनुहुन्छ, किनकि तपाईँ यो चारवटा चिज प्राप्त गर्नको लागि मेहनत गर्दै हुनुहुन्छ। आज नसकिएला, भोलि नसकिएला, पर्सि नसकिएला, एक दिन त कसो नसकिन्न र हामीले 100% सकिन्छ। यदि हामी यो चिजलाई हामीले विकास गर्न सकेनौँ भने सर मिस म्याडमहरू, हामीसँग भएको 24 घन्टा टाइम यति महत्त्वपूर्ण छ नि, यो 24 घन्टा टाइमले हामीले दिनानुदिन मृत्युलाई बोलाइरहेको छ। आज प्रमोद तामाङको आज मृत्यु हुने दिनको आजको दिन सकियो, भोलि फेरि अर्को सुरु हुन्छ, भोलि पनि सकिन्छ, पर्सि पनि सकिन्छ। हरेक दिनहरू बितिरहेको छ नि, यो दिन बितेको होइन, तपाईँ र मेरो जीवनको अन्त्य भएको हो यो। तपाईँ र मेरो जीवनको छ नि हरेक दिन बित्छ नि, त्यो दिनहरू हामी मृत्युको नजिक नजिक जाँदैछौँ। हामी मृत्यु हुनुभन्दा अगाडि छ नि हामीले यो संसारमा इतिहास रच्न जरुरी छ। भलै हामीले यो संसारमा चिनाउन सक्ने इतिहास रच्न नसकिएला, तर हाम्रो परिवारलाई, तपाईँ हाम्रो मित्रजनलाई, तपाईँ हाम्रो चाहिँ जति पनि नजिकका चाहिँ नातेदारहरूको अगाडि एउटा हामीले उदाहरणीय काम गरेर मृत्यु हुन जरुरी छ। त्यो एउटा रियल जीवन हो। यदि साँच्चीकै रूपमा म केही गर्न सक्दिनँ भनेर आजैबाट तपाईँ हामीले आत्मसमर्पण गर्यो भने त्यो जीवनलाई त के जीवन भन्ने त सर मिस म्याडमहरू, त्यो जीवन होइन। हरेक दिन यसरी चाहिँ भनौँ न चुपचापसँग केही गर्न सक्दैन भनेर आत्मसमर्पण गर्ने त पशुहरू हुन्छन्, मान्छे होइन। हामी मान्छे भएर जन्मिसकेपछि हामी कुनै पनि व्यक्तिसँग हामी लड्न सक्छौँ, जुत्न सक्छौँ। ती व्यक्तिसँग भलाइ त्यो व्यक्तिले जतिको हामीले प्रगति नगरेको होला, तर गर्न त सक्छौँ नि त हामीले। त्यो गर्नको लागि हामीसँग सबैभन्दा महत्त्वपूर्ण हुनुपर्ने कुरा के हो त? लक्ष्य। निश्चित लक्ष्य हुन जरुरी छ र त्यो निश्चित लक्ष्य भनेको डिएक्सनले तपाईँ हामीलाई स्वागत गरिरहेको छ, जो डिएक्सन कम्पनीले बारम्बार भनिरहेको छ। यो कुनै पनि लिडरले भनेको शब्द होइन, यो मैले बोलेको शब्द होइन, यो कुनै पनि तपाईँहरूलाई डिएक्सनमा ल्याउनु हुने अग्रज व्यक्तित्वहरूले भनेको होइन। डिएक्सन कम्पनीले 1993मा नै तपाईँ र मेरो लागि भनेर स्वास्थ्य, समृद्धि, खुसी, स्वतन्त्र भन्ने चिजको एउटा लक्ष्य तपाईँ हामीलाई बनाइदिएको छ। यहाँसम्म आउनुहोस् भनेर बोलाइरहेको छ। जाने जमर्को जो जसले साहसका साथ गर्नुभयो उहाँहरूले आज प्राप्त गर्नुभएको छ। अरुण घिमिरे सर, हाम्रो उत्तम sir, Ramkrishna Ahir sir, Devendra sir, उहाँहरूमा धेरै लिडरहरू पुगिसकेका छन्। अब तपाईँ र हामी पनि यात्रा गरौँ न त्यहाँसम्म। र त्यहाँसम्म यात्रा गर्नको लागि हामीलाई चाहिने आधारभूत कुरा चाहिँ हामीमा हुनुपर्ने, हामीभित्रको कलालाई बाहिर निकाल्न जरुरी छ। त्यो यात्रा हिँड्ने क्रममा अरुण सरले त्यो यात्रा गर्ने क्रममा कतिपय ठाउँमा राम्रो बाटो पनि पायो होला, कतिपय ठाउँमा नराम्रो पनि पायो होला, त्यो उहाँको यात्रा रह्यो। आज मैले यात्रा गर्ने क्रममा मेरो अलग किसिमको मैले बाटो पाएँ होला। रामकृष्ण सरले त भनौँ न विगत तपाईँको चाहिँ 17-18 वर्षदेखि यात्रा गर्नुभएको थियो, उहाँको यात्रा छुट्टै होला। अब भन्नुहोस् त तपाईँको यात्रा चाहिँ कस्तो छ? तपाईँले एनालाइसिस गर्नुहोस्। तपाईँको यात्रामा रोक्ने तत्त्वहरू भनेको तपाईँको परिवार, साथी भाइ, आफन्त, तपाईँका डिग्री लेभलका साथीहरू, कलेजका साथीहरू, ती व्यक्तिहरूको अगाडि तपाईँ एउटा प्रभावकारी व्यक्ति बन्न जरुरी छ। र प्रभावकारी बन्नको लागि तपाईँसँग लक्ष्य हुन जरुरी छ र जुन लक्ष्यसम्म पुग्नको लागि तपाईँभित्र किन भन्ने शब्द आउन जरुरी छ। जबसम्म तपाईँभित्र किन भन्ने शब्द आउँदैन तबसम्म तपाईँले जस्तो सुकै लक्ष्य बनाउनुहोस्, कहिले पुग्न सक्नुहुन्न। यो कुरा चाहिँ तपाईँहरूले मनन गर्नुहोस्। र यस कारणले गर्दाखेरि सबैजनासँग म विनम्र आग्रह गर्न चाहन्छु, तपाईँहरू सबैजनाले सबै थोक गर्न सक्नुहुन्छ, तर गर्नको लागि तपाईँलाई चाहिने अत्यन्तै महत्त्वपूर्ण कुरा भनेको तपाईँभित्रको कलालाई बाहिर निकाल्नुहोस् र ती कलालाई तपाईँले आफन्तलाई मात्रै सुनाउने होइन, तपाईँको साथीभाइलाई मात्रै सुनाउने होइन, तपाईँको जति पनि तपाईँसँग रिलेटेड तपाईँको फेसबुकमा, इन्स्टामा, तपाईँको टिकटकमा कुनै पनि ठाउँमा जोडेको छ भने सबैजनासँग तपाईँले बोल्ने प्रयास गर्नुहोस्, सिक्नुहोस्। तपाईँले बोल्ने क्रममा गल्ती हुन्छ, त्यो गल्ती भनेको नै तपाईँको सफलताको पहिलो खुट्किला हो। जबसम्म हामीले मिस्टेक गर्ने कोसिस गर्दैन तबसम्म हामी अगाडि बढ्न सक्दैन। हेर्नुहोस्, यो कुरा बुझ्न जरुरी छ। भने मैले आज यो विषयवस्तु तपाईँहरूलाई यसरी बोलेको किन हो भनेदेखि डिएक्सन कम्पनी 1993बाट सुरुवात भयो। डिएक्सन कम्पनीको चाहिँ प्रोडक्टहरू स्वास्थ्यको लागि राम्रो छ, यो त्यो हामीले विगतदेखि सुन्दै आएको छ।
यो कुरा पनि सुन्न जरुरी छ। यो मेरो अनुसन्धान हो। आज मैले एउटा कुरा यहाँनिर प्रष्टसँग तपाईँहरूलाई भनिरहँदाखेरि तपाईँहरूलाई प्रमोद सरले कस्तो खालको कुरा बोल्यो भन्नुहुन्छ होला, तर सत्य कुरा बोल्दैछु, सुन्नुहोस् है। यदि तपाईँ स्वास्थ्य बन्न चाहनुहुन्छ भने गाउँमा गएर तपाईँले सिस्नो र ढिँडो खानुहोस् त, तपाईँ स्वास्थ्य बन्छ कि बन्दैन? 100% बन्नुहुन्छ। तपाईँ यति स्वास्थ्य बन्न चाहनुहुन्छ भने गाउँमा गएर तोरीको साग र तपाईँले कोदोको ढिँडो खानुहोस् त, के स्वास्थ्य बन्दैन र? तर हामी यहाँ अस्वास्थ्य के कारणले भएको छौँ त? बर्गर हाउस, तपाईँको चाहिँ के अरे चिकन स्टेसन, मोमो, होइन, यी चिजहरू जुन जति हामी त्यो चिजमा हामी ललायित हुन्छौँ नि, त्यो चिजले त हो हामीले निरोगी बनाएको, रोगी बनाएको होइन त? अब यो चिजबाट हामी गाउँमा सबैजना गाउँमा गएर ढिँडो र साग खाने सम्भावना छैन क्या, सम्भावनै छैन। म प्रमोद तामाङ, म अब काभ्रेमा गएर मैले ढिँडो र सिस्नो खान्छु होला त? खाँदिनँ नि त, सम्भावना छैन के। समटाइम होला, तर सधैँभरि हुँदैन। तर यसको वैकल्पिक कुरा के हो त? यो कुरा तपाईँ हामी आउनुपर्छ कि पर्दैन? यसको वैकल्पिक कुरा भनेको के हो त? हामीले नेस्कफी खाएको कप देखाएर हामीले चाहिँ फोटो राख्यो भने त्यो साथीले के भन्छ थाहा छ? कुन चाहिँ कफी सपमा गएर पिउनु भएको, मलाई पनि जान मन लाग्यो भन्छन्, हो कि होइन? तर हामीले डिएक्सनको कफी पिएको फोटो राख्यो भने के भन्छ थाहा छ? डिएक्सनको कफी मैले पहिल्यै पिएको, यो त काम छैन भन्छन् र हामी निरुत्साहित हुन्छन्। निरुत्साहित भने के त? हामी नर्भस हुन्छौँ के, मेरो साथीले यस्तो भने यार म त के गर्ने होला, यही होइन? आजको दिनबाट तपाईँ ढुक्कसँग अगाडि बढ्नुहोस्। यो धरतीमा तपाईँ र मैले चाह्यो भने यो धरती तपाईँ र मेरो मुठीमा पार्न सक्छ। यो क्षमता तपाईँसँग पनि छ, मसँग पनि छ, सबैजनासँग छ। तर त्यसलाई प्रयोग गर्नको लागि मात्रै हामीसँग अलग अलग किसिमको कला चाहिन्छ। हाम्रो अरुण सरको कलालाई त म सेल्युट नै मान्छु। उहाँ यस्तो चाहिँ तपाईँको चाहिँ कला प्रस्तुत गर्नुहुन्छ कि होइन, सायद म त्यो कलालाई धेरै फलो गर्छु। हाम्रो रामकृष्ण आहिर सर, जोसँग एउटा यो भनौँ न लिडरसिप क्वालिटी छ नि, सायद रामकृष्ण आहिर सरले ब्याचलर डिग्री गरेको भए कस्तो आउँथ्यो होला, तपाईँहरू इमेजिनेसन गर्नुहोस् त। जो आज रामकृष्ण आहिर सर आज विश्वव्यापी रूपमा लिडरसिप गरिरहेछ, लिड गर्दै हुनुहुन्छ, हेर्नुहोस् त, सबैजनासँग यी कलाहरू हुन्छ, अद्भुत क्षमता हुन्छ। त्यो चिजलाई हामीले प्रयोग गर्न मात्रै सिक्नुपर्छ सर, मिस, म्याडमहरू। र यो चिजहरू हामीले प्राप्त गर्नलाई तपाईँहरूसँग सुन्न सक्ने क्षमतालाई विकास गर्नुहोस्। र नयाँ साथीहरू हुनुहुन्छ भने डिएक्सन किन भन्ने तपाईँभित्र यसरी जमाउनुहोस् कि जुन त्यो किन भन्ने शब्दले तपाईँलाई दिनानुदिन जसरी ग्यास्ट्रिकले छटपटी हुन्छ, जसरी तपाईँको सानो सानो रोगले छटपटी लाग्छ, त्यस्तै छटपटी हुन जरुरी छ। तपाईँलाई निन्द्रा नलाग्नुपर्छ। तपाईँ ओछ्यानमा सुतिरहेको छ तर तपाईँको आत्मा संसारमा घुम्नुपर्छ, मैले डिएक्सन किन भनेर। अनि मात्रै तपाईँ डिएक्सनमा छ नि यो चारवटा चिज प्राप्त गर्नको लागि 100% क्वालिफाइड हुन्छ। नत्र आज रात पर्यो मजाले सुत्ने हो, आज रात पर्यो छोइला र भात खाने हो सुत्ने हो, आज रात पर्यो म रमाइलोसँग फिल्म हेर्ने हो सुत्ने हो। यसो नगर्नुहोस्। गर्नु भएको छ भने कम गर्नुहोस्, कम गरेको छ भने त्यसलाई अन्त्य गर्ने प्रयास गर्नुहोस्। तर तपाईँले के चाहिँ गर्नु पर्यो भनेदेखि हामी डिएक्सन डाइरेक्ट सेलिङ गर्दैछौँ भनेदेखि डिएक्सन डाइरेक्ट सेलिङ गर्नको लागि हामीलाई के चिजको आवश्यकता छ? पब्लिक, आम मान्छेको आवश्यकता छ। र ती आम मान्छेहरू कहाँ पाउँछन् त, कसरी पाउँछन् त? त्यो पब्लिक पाउने ठाउँमा तपाईँले टाइम दिनुहोस्। अहिले यो विश्वको नै फास्टेस्ट चल्ने सोसल मिडिया भनेको टिकटक, जहाँ तपाईँले चाहेको जस्तो पब्लिक पाउनुहुन्छ, चाहेको जस्तो तपाईँको लागि डिएक्सन बिजनेस पार्टनर पाउनुहुनेछ। मात्रै तपाईँले प्रभावकारी बनाउन जरुरी छ। कसरी प्रभावमा पार्नुहुन्छ त्यो तपाईँहरूमाथि निर्भर हुन्छ। तपाईँ नाचेर प्रभावमा पार्नुहोस्, अथवा तपाईँले एक्टिङ गरेर प्रभावमा पार्नुहोस्, अथवा तपाईँले बोलेर प्रभावमा पार्नुहोस्, अथवा तपाईँले डिएक्सन डाइरेक्ट सेलिङका जति पनि उत्पादन गरेका वस्तुहरूको बारेमा उहाँलाई इन्फर्मेसन दिएर प्रभावमा पार्नुहोस्, तर प्रभावमा चाहिँ पार्नुहोस्। त्यही पब्लिक तपाईँको बिजनेस पार्टनर बन्नुहुनेछ। र जहाँनिर तपाईँले पब्लिक पर्याप्त मात्रामा पाउनुहुन्छ, त्यो पब्लिक प्लेसलाई तपाईँको आफ्नो प्लेटफर्म बनाउनुहोस्। तपाईँ साँच्चीकै नै यो चारवटा चिज प्राप्त गर्न क्वालिफाइड हुनुहुनेछ। र अन्यथा तपाईँ पब्लिकलाई तपाईँले एक्सेप्ट गर्न सक्नुहुन्न। जहाँनिर तपाईँले पब्लिक पाउनुहुन्छ, त्यहाँनिर तपाईँले तपाईँको टाइमलाई एक्सपान्ड गर्न सक्नुहुन्न, तपाईँ फेरि पनि डिस्क्वालिफाइड हुन्छ यो चारवटा चिज प्राप्त गर्नलाई। यस कारणले गर्दाखेरि यो चारवटा चिज प्राप्त गर्नलाई तपाईँभित्र किन भन्ने शब्दलाई आजैबाट जगाउनुहोस्, अगाडि बढ्नुहोस्। यही शुभकामना भन्न चाहन्छु। मैले बोलेका कुराहरू तपाईँहरूको लागि के कस्तो लागेको छ, कृपया तपाईँहरूले फिडब्याक दिनुहोला र मलाई क्वेसन पनि गर्नुहोला भन्दै किन भन्ने शब्दबाट म बिदा हुन चाहन्छु। र सम्पूर्ण रेस्पेक्टेड लिडरहरूमा म एकदमै प्रमोद तामाङको तर्फबाट कमी कमजोरी भएको छ भने मलाई माफ गर्नुहोस् भन्दै मेरो कमी कमजोरीलाई तपाईँले औँल्याउनुहोस्, क्वेसन गर्नुहोस् र एन्सर दिने म प्रयास गर्नेछु भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्ते and good morning DXN. Thank you so much. Uttam sir.
Good morning, good morning तपाईँहरू सबैजनालाई। वाह, हाम्रो प्रमोद सर, ESD Pramod sir, उहाँले यस्तो दमदार दिनुभयो, किनभने उहाँले जहिले पनि उहाँको शब्दहरू सुन्छु, भित्रदेखि एक किसिमको ऊर्जा जागेर आउँछ। आज झन् यस्तो टिप्स दिनुभयो, तपाईँ र म हरेक दिनको तपाईँको र मेरो यात्रा सँगसँगै तपाईँ र म भित्र जहिले पनि जतिखेर पनि छिनछिनमै आउने प्रश्न जुन छ, हामीले हरपल कुनै पनि साथीहरूसँग जानेर नजानेर यी प्रश्नहरू गरिरहेको हुन्छन्। जुन कुरा उहाँले भन्नुभयो किन, यो जब यो किन भन्ने शब्द जब तपाईँ र म भित्रबाट यदि निकाल्न सक्छौँ भनेदेखि उहाँले 100% सक्सेसको वेमा पुग्छौँ भन्ने कुरा पनि उहाँले राख्नुभएको छ। एक फर इक्जाम्पल उहाँ आफै पनि हुनुहुन्छ। उहाँलाई सुरुमा मैले भेट्दाखेरि उहाँ कस्तो हुनुहुन्थ्यो, अहिले उहाँ कस्तो हुनुहुन्छ। र सँगसँगै उहाँले अर्को यस्तो पनि भन्नुभयो, हामी यस दुनियाँमा जब जन्म लिइसके पछाडि हरेक दिन हामीले काटिरहेको हुन्छौँ भने त्यो दिन काट्नुको अर्थ के छ? तपाईँ र म टाइम हेरेर, सरी, मुभी हेरेर, भिडियो हेरेर, सङहरू हेरेर पनि तपाईँ र मैले समयलाई वेस्ट गरिरहेको छ। त्यो वेस्ट गर्नुको कारण के रहेछ? तपाईँ र म मृत्युको नजिक जाँदै रहेछौँ भन्ने कुरा पनि हामीले थाहा पाउन सक्यौँ। तर कतिजनाले पहिल्यै थाहा थियो भने कतिजनालाई थाहा थिएन, तर आज उहाँहरूले थाहा पाउनु भएको छ। अवश्य, thank you so much Pramod sir, thank you so much. जसलाई मैले आज इन्भाइट गरेको थिएँ यस मिटिङमा, जुन उहाँलाई।